कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका हुने भएकाले संसदीय समितिहरुलाई मिनी संसदको रूपमा लिइन्छ। तर दलीय प्रभावका कारण संसदीय समिति नै निरीह हुँदा कैयौं विधेयक एक वर्षभन्दा अघिदेखि अलपत्र परेका छन्। त्यसको एक उदाहरण हो राज्य व्यवस्था समिति, जहाँ अघिल्लो वर्ष दर्ता भएका संघीय निजामती र नागरिकता लगायत महत्त्वपूर्ण विधेयक राजनैतिक दाउपेचको कोपोभाजनमा परेका छन्।
सभापतिज्यूलाई बारम्बार भन्दै थिएँ यसमा अलिकति राजनीतिक सहमति जुटाउनै छ है भनेर। पर्सनल पनि आग्रह गरेको छु, यहाँ पनि मैले समय लिँदाखेरि पनि यही भनेको थिएँ कि राजनीतिक सहमति र सबै पक्षलाई विचार अलिकति गर्नुपर्ने भएको छ। मैले प्रयत्न गरेँ तर अझ पनि पूर्णता प्राप्त भएको छैन, राजनीतिक सहमति जुट्न बाँकी छ।
राज्य व्यवस्था समितिको बैठकमा आइतबार सामान्य प्रशासन मन्त्रीले दिएको जवाफ हो यो। संसदीय समितिमा जति छलफल र निर्णय भए पनि शीर्ष नेताको इसारा बिना विधेयक अघि बढ्न नसक्ने मन्त्री त्रिपाठीको अभिव्यक्तिले संसदीय समितिको निरीहतालाई प्रश्न पार्छ। सरकारले प्रस्तुत गरेको विधेयकमा संसदीय समितिले छलफल टुङ्गाइसकेपछि पनि निर्णय नगरी बसेको छ। आफ्नो अधिकार क्षेत्रमा रहेको विषय आफै टुङ्गाउनुको साटो शीर्ष नेताको मुख ताक्ने प्रवृत्तिले संसदीय समितिकै औचित्यमा प्रश्न उठाइरहेको छ।
समितिभित्रबाट म यसलाई चाहिँ के छ भने स्वीकार्य गराउन सक्छु भन्ने मन्त्रीको पनि इच्छा देखिएन, त्यो चाहना पनि देखिएन। यो यहाँलाई यिनलाई ठेगान लगाउनलाई त यो समितिभित्र बसेको सदस्यहरूलाई ठेगान लगाउनलाई त म बाहिरबाट चाहिँ नै आफैले बाहिरबाट नै यिनीहरूमाथि दबाब सिर्जना गर्छु न भने हो। त्यस कारण गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि समिति त सिद्धान्त त समिति नै सबै कुरा हो, समितिभन्दा बाहिर त कुनै कुरै हुँदैन। समितिमा नै छलफल गरेर टुङ्ग्याउनु पर्ने हो, समिति नै त्यसको सर्वेसर्वा हो। तर पनि राजनीतिक दल हो, राजनीतिक दलहरूका चाहिँ त्यो सदस्यहरू हुन्, राजनीतिक दलबाट चाहिँ टिकट पाएर जितेर आएका हुन्छन्। त्यस कारणले राजनीतिक नेताको मुख ताक्ने प्रवृत्तिले पनि यो हुन सक्छ।
राज्य व्यवस्था समितिमा अघिल्लो वर्ष दर्ता भएका संघीय निजामती सेवा, नागरिकता ऐन संशोधन र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास लगायत महत्त्वपूर्ण विधेयकमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। त्यसको मुख्य कारण राजनीतिक दाउपेच नै हो। संसदीय समितिले स्वतन्त्र हैसियतमा निर्णय गर्न नसक्दा बारम्बार छलफल भए पनि विधेयकहरू सहमति नजिक पुग्ने र पुनः विवादमा फस्ने गरेका छन्।
सभापतिलाई गाइड गर्ने को हुन्छ भने दलभित्रको संसदीय दलभित्र सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ प्रमुख सचेतक, सचेतकहरूको हुन्छ। त प्रमुख सचेतक र सचेतक र सरकारको बिचको चाहिँ म सामञ्जस्यतै देख्दिनँ, समन्वय नै देख्दिनँ। अनि त्यस्तो स्थितिमा के हुन्छ त भन्दाखेरि तपाईँको त्यो विधेयकहरू त अलपत्र पर्छ, किनभने त्यहाँ पनि बसेर यो विधेयक पास हुनुपर्छ, यो प्राथमिकतामा परेको विधेयक हो र यसलाई यो कुराहरू चाहिँ स्वीकार गर्न सकिन्छ, यो कुरा स्वीकार गर्न सकिँदैन भनेर मन्त्री पनि कसिनुपर्छ, यो सचेतक पनि कसिनुपर्छ। तर त्यसको अभाव म देखिरहेको छु।
संसदीय समितिहरूले आफ्नो जिम्मेवारी पुरा नगर्ने र पार्टी नेतृत्वको सङ्केत पर्खने प्रवृत्तिले संसदीय गरिमालाई पनि कमजोर बनाउँछ। त्यसमाथि राजनीतिक नेतृत्वले विषयलाई अड्काउने र आफ्नो अनुकूलतामा मात्र अघि बढाउने गर्दा संसदीय समितिहरू दलीय छायामा सीमित बन्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।